भयो ल, राम्रोसित गयो, राम्रोसित आउनु।
त हिँड्यो लाउरे झोला बोकेर हिँड्यो त भन्यो, हजुरहरूले त भन्नै बिर्सेछु के कहाँ हिँड्यो भनेर। बेहाल भयो जिन्दगी
यहाँ रोडको हालत देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
मलाई जाडो भएर हेर्नु।
तर्केको है। वाउ, हामीहरू चाहिँ यहाँ
यस्तो छ। ओइ उठ्नु पर्दैन। ओइ
यहाँ डर लागिन्छ क्या धेरैमा, धेरै त्यो बाहिर बसेर।
अझ धेरै बाहिर बसेर यो बाबु हिँडेको ओभर त्यहाँ गर्न लाग्यो त दुई ताल त अझ
कानमा घुसारिहाल्नुहोस्, यो मुखमा घुसारिहाल्नुहोस्। गाली गर्ने भने रिसाउँछौ हेर, अब आशीर्वादमा गाली गर्नु पर्यो।
ए बित्तिकै केटाकेटीले बिथाइ गरिदिएर हेर्नु। आज त प्राणमा दुईटा बाँकी राख्दैछ। पापड सबै जलाइदिने यहाँ फ्याट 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 गर्दो रे के।
2082को विजया दशमी।
ल
मन नपरे नहेर्नुहोस्, मन परे हेर्नुहोस्।
पऱ्यो नि हेर्नुहोस् मेरो भ्युज बढ्छ एउटा बानी। गुड मर्निङ, जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेया फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ यो भ्लग सुरु गरिसकेको साथीहरू। अपस्त भएको छैन नि दसैँको, यता हिँड्ने नि मासु, उता हिँड्ने नि मासु, मासु मात्रै हो र चिल्लो चिल्लो खानेकुराहरू, त्यो सेलरोटी झिनिया यताउति यताउति चिल्लो हुँदा हुन्छ नि होइन, ग्यास्ट्रिक कतै अपस्त भएको छैन नि हजुरहरूलाई। अनि वाउ, अनि अहिले चाहिँ बिहानको 7:30 बजेको छ। मैले चाहिँ आज राति पानी परेर चाहिँ हल्का फुल्का, अनि त्यसपछि छत सत सोरेर छ्याङछुङ पारेर हिजो धोएको कपडाहरू सुकाएर अनि चिया बनाएर मम्मीलाई पनि दिएर मैले पनि खाएर बस्दैछु छतमा। अनि त्यही हो, हाम्रो दसैँ त हेरिसक्नुभएको र हजुरहरूले होइन, कस्तो बिजोग थियो भनेर। अन्त सधैँ नै त्यस्तै हो हाम्रो दसैँ चाहिँ। दसैँ हुन्थ्यो भने पनि हामी चाहिँ दिनभरि नै सुतेरै कट्थ्यो, किनभने अब घरमा कोही नै हुनुहुन्थेन नि त अरू टिका लगाइदिने हामीलाई। अनि त्यसपछि मम्मी फेरि गाउँ जानु पर्थ्यो बाजे बज्यैको हातको टिका लाउनको लागि। अनि त्यही भएर हामी त दिनभरि सुतेर बस्ने, दिउँसो बिहान यस्तो साइडको बेला घरमा टिका लगाइदिने, अनि त्यसपछि दिनभरि सुत्ने गर्थ्यौँ। अनि यसपालि झन् दसैँ मनाउनै नहुने, अनि त्यही भएको भएर हामीले चाहिँ त्यही सुतेरै कटायौँ दिन। अनि अब यताउता पनि कतै गएनौँ, अब टिका नभएपछि जाने कुरा नै भएन। अनि फुल फुल फुलिरहेछ बिहान बिहानको। आँखा फ्रेस गर्नुहोस् हजुरहरूले पनि। त्यो त नहेर्नु, त्यसले अलिक क्यान्सर लाग्छ आजकल। यो चाहिँ राम्रो भएछ। क्यान्सर त के लाग्नु र, बडा बुढेसकाल लाग्यो, कति राम्रो फुलेको थियो। अनि त्यही हो साथीहरू, बिहान बिहान भ्लग त सुरु गरेँ, अब के कस्तो हुन्छ हामी हेर्दै जाऊँ। अनि हेर्नु न साथीहरू, यस्तो राम्रो साग फलेछ कि यहाँ, यस्तो राम्रो भएछ कि हेर्नु न। वाउ, पात त यो लगाएको भए खासै हुन्थेन होला, तर हुन त हुन्छ हाम्रो साग चाहिँ, अरू नभए पनि साग चाहिँ हुन्छ हाम्रो घर। यो एउटा मात्रै कहाँबाट उम्रेछ? यो माटो हामीले बारीबाट लिन्छौँ नि त, अनि त्यसपछि त्यहाँबाट लिएर सारेको, अनि त्यहीको थियो होला के अरे एउटा दुइटा बिउ, अनि उम्रेको, अनि यस्तो राम्रो भएको के गमलामा टिप्न नि माया लाग्ने छ, तर टिप्नै परेन, पकाउनु परेन। ल बिचरा मुथुरुकै पार्दै झन् एउटा पात्ता राख्दिन पऱ्यो भनेर उसो गरेको त झन् पेत्ता आफै भाँचेको अरे। अनि त्यसपछि ला भनेर निकालिदिएँ मैले पनि। अब यहाँबाट उम्रिहाल्छ नि होइन। डल्ले खुर्सानी छ। म अब फेरि कतै कतै जाँदैछु 5-6 दिनको लागि। अनि यो डल्ले खुर्सानी कुहियो भने त बर्बाद हुन्छ, अनि त्यही भएर मैले यसलाई अचार बनाउँदैछु। यसलाई चाहिँ मैले प्वाल पारिसकेँ, यसले टुथपिकले यहाँ यताबाट यता छिराउने, यता छिराउने गरेर यहाँ बिच बिचमा कता कता प्वाल पारेछु। अनि म आज अर्कै तरिकाले अचार बनाउँदैछु। कुहिन्छ भनेर राख्नभन्दा फ्रिजमा राखेको नि कुहिन्छ नि त, यस्तो भइसक्यो। त्यही भएर यसलाई मैले थकान पार्दैछु। चाहिँ थोरै मात्रै तेल राखेको छु, धेरै राखिनँ। अनि यहाँ चाहिँ मेथी, धनियाँ अनि ज्वानो अनि त्यो सौँफ राखे कस्तो मिठो हुन्थ्यो, तर छैन मसँग त्यही भएर सादा नुन ए बेसार हालेपछि चाहिँ पच्दैन, त्यही भएर बेसार हालेको। खुर्सानी राख्नु चाहिँ नबिग्रियोस् भनेर अलिअलि भुट्न लागेको। मात्रै अघि नै निकालिदिउँ, यसलाई चाहिँ डब्बामा राख्नु। थोरै मात्रै भयो अचार, यति मात्रै हो। मैले चाहिँ यति भयो भने खेर जान्छ भनेर खुर्सानी त खेर जानै भएन मेरो लागि। अनि यहाँ फेरि काठमाडौँबाट मामाले दिनुभएको खुर्सानी हो, अनि अलिकति खाएर सक्यौँ। अनि त्यसपछि यति फेरि अब रहन्छ भनेर अनि बिग्रिन्छ भनेर मैले चाहिँ अचार बनाइदिएको, पछि खानुहुन्छ नि त, त्यही भएर यति भयो। यो चाहिँ यति मिठो हुन्न र मलाई, ओहो। अनि मैले चाहिँ तरकारी बनाउनु लागेको यो, अनि यो अघि टिपेको साग भइहाल्यो। अनि यो इस्कुस पकाउनु पर्ला भनेको।
ल ल लजिङ भयो, ल राम्रोसित गयो, राम्रोसित आउनु, छिटो गरेर उहाँ भतेरको दिन आउनु कुरो भएन, भतेरको भोलिपल्ट हिँडिहाल्नु।
ल है, हामी त हिँड्यो लाउरे झोला बोकेर, लाउरे झोला बोकेर हिँडियो। यिनीहरू नि हिँड्ने। स्वेजनले चाहिँ खतरङ खुतरुङ बोकेछ, स्यारोनले चाहिँ पुरा कोसेलीको झोला हो।
यो त भारी भएर
अनि मेरो झोला देखाइदियो त यहाँ कपडाको रास।
यो फेरि लाउरेको झोलै, लाउरेको झोला, लाउरेको।
यो फेरि मेरो, यो फेरि लुगाको झोला। हामी तिन आमा छोराको।
म पनि जानु नि।
अँ
ए ल ल,
ले त यहाँ कहाँ कहाँ यहाँ आउँदै पङ्खा फिजाउँदै हिँडेछन् र?
भोलि पो जानेछ।
आमै तोरी फुलेर
गर्नु भएको छैन रे कपडाहरू प्याक।
किन
अब बेला जाने,
कति बेला आएर अब लाने
अहिले 2-3 बजेको बेला।
के भन्छ नि? हिजो 11 बजे भनेको होइन?
त्यसले गाडी उठाइन अरे, फोन उठाइन।
अझै अब के गर्नु ला नि, अब फर्किने कुरा भएन। अब
हिँड्यो न लरबर बस्ने।
11 बजे गाडी ल छिटो भनेर हामी यहाँ आएर त भर्खर त 2-3 बजे भन्छ नि।
आमा नमस्ते,
साग त हो राम, अहिले ऊ माथि गएपछि भन्लास् कति राम्रो भएको के सागहरू।
खुर्सानी टिप्नु पर्छ त्यो।
म जान्छु दाजु अब
लसुनहरू चाहिँ किन यस्तो भएको आमा?
हस् म जान्छु।
राम्रै भएछ हुन त, तर हरियो छैन। साग हेर्नु कस्तो राम्रो भयो। लसुन खुर्सानी टिप्ने रे, खुर्सानी फेरि धक्कमक्कै छ करे सिजनको सिजन गएर पनि हाम्रो घरको त सकिन लाग्यो।
त्यसले फोन उठाइन।
छामा आउँदै हुनुहुन्छ, छामा आउनुसम्म राख है यो खुर्सानी। आउनुहुन्छ नि अब कार्तिकतिर आउनुहुन्छ। असोज हो यो, असोजको कति भयो यो? कार्तिक 4 पछि आउनुहुन्छ छामा। छामालाई कस्तो मन परेको यो खुर्सानी, सम्झिराख्नुपर्छ यो खुर्सानीको।
तँ बसेपछि दाइलाई देलास् भनेको।
ओहो खुर्सानी हिँड्यो त भन्यो, हजुरहरूले त भन्नै बिर्सेछु के कहाँ हिँड्यो भनेर।
हामीहरू चाहिँ मामा घर जान लागेको, भुस्काट जान लागेको। हामीहरू मावली जान लागेको हो साथीहरू। कति वर्षपछि, धेरै वर्षपछि जाँदैछु। सोजनले म त फर्स्टचोटि जाँदैछु मम्मी भन्थ्यो। सोजन गएको गएन र एकचोटि गएको छैन जस्तो पनि लाउँछ, गएको छ जस्तो पनि लाउँछ, के गरेर थाहा छैन। त्यही भएर धेरै पछि म मावली जाँदैछु, खुसी लागिरहेछ। अनि हाम्रो दाइको बिहा छ भनेको थिएँ नि मैले, त्यही भएर जान लागेको हो। बेहाल भयो जिन्दगी। आमाको फोन आयो, भीम दाइको। बल्ल 3:45 भयो, हामी बल्ल घरबाट हिँड्यौँ। बा आमा मसँग यिनीहरू अगाडि।
स्यारन बरु
यहाँ घुमेको घुमेको आएछ नि पहिला सिक्छ घुमे घुमे घुमे।
लालमन सरको घरमातिर
जस्तो त्यो स्टेप एनोडमा त्यो डान्सिङ बनाएको।
यहाँ रोडको हालत देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
ओइ।
टावर उ त्यो टावर।
ओइ।
दिनमा लागेको
के भन्दै हुन्छ?
हेलो
हिँड्न त पर्छ के अरे।
हेलो।
साथीहरू, हामीहरू चाहिँ यहाँ के भयौँ, त्रिशुल चोक रे हो कि के हो यो? त्रिशुल चोक भने नि त भर्खरै होइन, एउटा एकातिर यहाँ जाने एउटा बाटो छ, एउटा यहाँ बाटो छ, अनि फेरि एउटा हामी फेरि यो बाटो जाने हो। यो बाटोमा फेरि उसलाई लिन जानुपर्छ कि के अरे, हाम्रो मामाको छोरी आउँदै हुनुहुन्छ गोराबानीतिरबाट। अनि त्यसपछि त्यो भएको भएर अनि हामी चाहिँ यहाँ रोकेर बसेको, फोटोसोटो खिच्यौँ।
नाम देखिन्छ होला भ्यू त।
अनि त्यसपछि जाडो भएर ए काम्ने बसी गरे।
मलाई जाडो भएर हेर्नु, एउटा दुईटा तिनटा।
भिटा त हो स्वेटर भन्न, भिटा त स्वेटर यो। अनि त्यसपछि यहाँको भ्यू हेर्नु न
ठिक हो यसले टोपी ल्याएर
कस्तो रातो उस आइसक्यो है यहाँ त, हिमाल टल्केको है। वा हेर्नु त, वा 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 भन्ने क्यामेराले फेरि कति देखाउँछ र। वा हामी चाहिँ आइयो कहाँ आइयो कहाँ आइयो कहाँ आइयो मावलो जाने भनेको कहाँ आइयो कहाँ आइयो
आइसको रात पर्छ।
कहाँ आयौँ मामा हामी कहाँ आयौँ?
भुस्का
धनसिंह चोक भन्छ के यसलाई?
ए धनसिंह चोक रे यसलाई,
होइन, त्यो गणेश चोक, गणेश चोक हो,
आमा हिउँ पर्छ यहाँ।
धनसिंह चोकमा आयौँ रे हामी।
होइन।
यहाँ त हामीले हेर्दाखेरि कस्तो दामी भ्यू आहा, तर क्यामेराले कस्तो हरामी देखाइदिन्छ।
हजुर यो धनसी चोक होइन, यो गणेश चोकै मैले अघि बोर्डमा देखेको थिएँ।
देखिते के देखिते र
गणेश चोक भनेको।
गर्मीमा हिउँ पर्छ कतै।
यतातिर चाहिँ मामाहरू को को आउनुभयो अरे, अनि उहाँहरूलाई ओइ त्यहाँ त ऊ छ क्या रुम्स इन्द्रेणी राखेर
के? अँ
है। यो क्यामेराले किन यस्तो घिनलाग्दै देखाइन्छ।
उयो छ।
हामीहरू चाहिँ यहाँ गाडी कुर्नसम्म चाहिँ टाइम वेस्ट नगरिकनै भ्यू हेर्न आएको त मान्छे पो छन् है। अयो भ्यू हेर्न आएको त मान्छे पो छन् भाइ, राम्रो भ्यू छ भन् त आएको त। यिनीहरू दौडेर यहाँ भ्यू हेर्न आएको थियो। उ इन्द्रेणी जति वा भने पनि क्यामेराले त्यस्तै देखाइदिन्छ साथीहरू।
हाम्रो गाडी आयो।
खै
कहाँ यो
उता हिमालयन त
कस्तो तर्केको छ तर क्यामेरामा।
ल मम्मा मेरो फोटो खिचिदिनु त।
अघि नै उमा दिदी हेलो, अघि नै फोन गरेको यहाँ आएर बसेको ला भनेको त।
नमस्ते मम्मी।
को मामाहरू हुनुहुन्छ र? दिदी मामाहरू हुनुहुन्छ र?
मामाहरू त अघि नै गएको
ए हेलो रिस्मा। अब पछाडि बस्ने को को?
हेलो कस्तो छ? ओइ उठ्नु पर्दैन ओइ। अहिले सोजनले भनेको मान्दैन के कहिले नि। सोजनले देखेको। वाह क्या दामी खिचे यार। कस्तो क्यामेरामा कस्तो नराम्रो देखिएको, कस्तो राम्रो देखिएको हो। वाह म नि राम्रो देखिन्छ होला। त देखिएकै छैन साथीहरू भएर। त कस्तो राम्रो देखिएको।
ल यहाँ देखिन्छ।
हाम्रो गाउँ जाने बाटो यस्तो राम्रो छ। बाटो त होइन गाउँ जाने। वाह
म त छेउतिर बसेको छु। टाउको ठुलो अनि तेरो।
आया आया यहाँ बस्छ त। हजुर
भेडा बाख्राहरू निस्के।
बाबु कस्तो हाल खबर?
लाउनुहोस् झोला
ठिकै छ।
ठिकै छ? खै टोपी खै?
रमाइलो।
दाइ नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो पेउला राजा दाइ।
नमस्ते।
नमस्ते मामा। नमस्ते मामा। ल ल ल।
हजुर।
बजारतिर हो।
सबैलाई एक घन्टा भारी पुगे है यहाँ।
उन्ने भयो नि।
दाइलाई दुईटा भारी पुगेछ।
बोतल चाहिन्न का?
होइन, कहाँ चाहिन्न भने यतिकै फाल्ने त
अब त ठ्याक्कै ढोकैमा गाडी झर्दो रहेछ आजकल, त्यही भएर आनन्दै।
सोही अनि किन फालेको त्यो बोतल?
यहाँ त आमा फेरि जरिमाना हाल्नु फेरि।
यहाँदेखि तलतिर घर। आजकल त नियम कडा खाएको रे नि दाइको जतासुकै। बाबु आएको रे न?
हजुर। यहाँ डर लागिन्छ क्या धेरैमा, धेरै त्यो बाहिर बसेर।
अझ धेरै बाहिर बसेर
के हिँडायो कि त्यो कहिले पुग्यो त्यो हिँडाइले?
यो बाबु हिँडेको। ए बडा ल्याउ, म झोला बोक्छु, ल्याउ।
मगा हजुर।
झोला होइन का प्रब्लम।
ल तल होइन, तल होइन। यो हिँडेको।
भारी बोकेको मान्छेले त दुःख दिने रहेछ भान्जाले त।
आयो बडाइ
चार पाउली हिँड्ने नि हुनुहुन्न के, हुनुहुन्न
बडा मेरो छोरा।
हुनुहुन्न भनिरहेको
धन्न बाटो ठुलो छ अलि।
यहाँ अलि छोटो छ।
लैन लैन न, यहाँ त टोपी लाउ न, टोपी लाउ ल छिटिन त। हँसायो त त्यस्तो गरेनस् नि। यहाँ यो चाहिँ राईले माइजूको घर हो। यो चाहिँ मामा माइजू कहाँ जानुभयो दाइ? उतापट्टि काइला मामाको।
यहाँ छेउमा नटेक्नु है बाबा।
यो चाहिँ हाम्रो के कान्छा मामाको। यहाँ पनि गाडी छ क्या यसलाई फेरि।
अब यहाँ त एक घन्टा लाग्ने होला।
हिँड्दाखेरि के गर्छ?
मामा डराउनु भएको थियो यो उकालो सम्झेर। तर पहिलाको जस्तो अप्ठ्यारो रहेन त अहिले। पहिला कति अप्ठ्यारो थियो बाटो।
यही त हो सिस्नोले फर्स्ट टाइम पोलेको।
त्यो फोहोरमा के गरेको थियो?
बल्ल तातो हुन्छ।
आगो टाप्न
यही खाने ब्यागहरू।
आऊ बाबु जेम्स।
यस।
मेरो हात बल्ल तातो भयो।
मम्मी
नमस्ते भाइको।
बा जाडो भएन?
नमस्ते बाजे, नमस्ते दादी।
हामी आइयो
तिमीले नमस्ते पनि गरेनौ।
नमस्ते गरेको। नमस्ते बाजे।
यहाँ झिल्लामा
हजुर
र
माथि नचढाउँदा केही पनि।
घर पुग्यो।
बाजे बाबा हो म।
दिदीलाई देऊ।
दिला।
नमस्ते मामा, नमस्ते माइजू।
भर्खर
हाम्रो मामा माइजू।
यता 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 माइजूलाई देखाउनु न, यता माइजूलाई।
हजुर जाडो भएर हो
टिका बाबु नानीका राम्की जीवन कता बना।
उतातिर
बाइकमा आउनुभएको? त हावाले हानु नि
कुवा खाएको छ, उता खाटमा राखेको हुन्छ क्या।
जीवन
हजुर।
यता यता माइजूलाई देखाउनु।
म यहीँ सुत्न पर्ला आज।
माइजूलाई।
हुन्छ, उता भित्र ल्यायो हुन्छ।
म यहीँ सुत्नु पर्ला आज।
भाउजू यसो यतातिर अनुहार देखाइदिनु। खै त बुहारी बा आउनु पाएन दक्षिणाबाट। पहिला यहाँ बजै सुत्नु त खात थियो पहिला यहाँ। अनि यहाँ चाहिँ उस बार थियो नि भाउजू यहाँ पहिला।
यस्तो बार थियो, हामीले भत्काइदिएको कि।
यहाँ बार थियो। अनि त्यसपछि यहाँ चाहिँ उस थियो आगो बाल्ने ठाउँ क्या, चुल्हा थियो यतापट्टि।
मामी
ल अहिले चाहिँ यसमा चाहिँ सुत्ने कोठा थियो, अहिले चाहिँ किचन भयो।
कहाँ आउनु? जाउँ न, दुइटा छ टोइलेट।
भयो त यहाँ ओभर त्यहाँ गर्नु लाग्यो त दुई ताल त अझ गाला तापेको। ऊ त्यस्तो नि फुकेको हुन्छ, त्यस्तो नि फुक्ने हो।
कस्तो नगरेको।
कुलपित्रले आशीर्वाद दियो, हामीले आशीर्वाद दिन नजाने पनि।
पैसा बरु माग्छु नि भन्थ्यो के अरे त्यो ड्राइभर।
यो कानमा घुसारिहाल्नुहोस्, यो मुखमा घुसारिहाल्नुहोस्,
के हो मुखमा जाने मिठाई?
यो चाहिँ खोड्नीमा घुसारिहाल्नु।
म त के चाहिँ रहनेको।
ल
आयो
ल भान्जीलाई त मैले त्यसै दक्षिणा
ल नमस्ते है त।
दक्षिणा दिनु न अहिले दक्षिणा सुन्नु मलाई।
भान्जीलाई दक्षिणा मात्रै दिए।
नमस्ते।
अब कसले लान्छ केटाहरूले?
आमा लगाइसक्यो र ल हेर यहाँ त लाएर यस्तो गरेर बसेको रहेछ नि, टिका लाएर यस्तो गरेर बसेको रहेछ।
ल आइज रोम्सको बाबा आइज, त्यहाँ त कान्छा आइज।
रोम्स
ढाकिन्छ भनेर अलि पर आइज, पर आइज, बाजे तानिसक्नु पर्ने।
अलि नजिक गुन्डिया मलाई न पर बसेको अलि नजिक बस।
2082 को विजय दशमीमा नवदुर्गा माईले आशीर्वाद दिउन्।
पटनालाई के पटनालाई यो सानो नानी भन्दा टिका लाँदाखेरि मोबाइल नहेरे किताब हेरे
मोबाइलभन्दा बढी किताब समात्न मन जाओस्, तिमीहरूको किताब समातेको त म देख्दै देख्दैन। अब मोबाइलभन्दा किताब खोज्नु बाबु।
त्यति हँसाइ। पछि त फेरि छोराछोरी
मामाले
बाबाले भनेको मान्नु। ल के के झुन्ने हो कि भन्छ यस्तो अर्कै त
त्यहाँ उसित गराइरहने
एकै ठाउँ भयो त नि जमरा र ऊ हिजोदेखिको।
मिठाई देऊ के एउटा।
ए मिठाई दिनै भुल्छु। ल
ल
धुनाएर आयो
ले भयो भयो भयो।
ल ल ल ल ल ल भयो ल ल आइज। ऊ के अरे
खै फोन
जेम्स
ओ निग,
जेम्स, रोम्सलाई
आन्छ।
ओ निग चाइनिज
जेम्स, जेम्सलाई रोम्स भन्छु मैले त। गाली गर्ने भने रिसान्छौ हेर, अब आशीर्वादमा गाली गर्नु पर्यो।
हेलो ए गएर सुई लगाएको रे अलि सन्चो भएको।
मोबाइलमा ए के अरे 2082 सालको विजय दशमीमा नवदुर्गा माईले आशीर्वाद दिउन्। तेरो मोबाइल हेर्ने मन प्यात्तै यो आशीर्वादले च्यात्तै छुटोस्।
सुई लगाइछ र अलि सन्चो भएको।
किताब चाहिँ बाक्लो बाक्लो किताब खोज, किताब समाऊ,
गाह्रो भयो भान्जी।
ल
धेरै मोबाइल समात्यौ।
राम्रै भएको छ। हाम्रो त्यहाँ टिका लानेको लहर छन् का बागलुङबाट डेलिभरी आउनु भएको।
अब विद्यातिर मन जाओस्, दिमाग आओस्, डाक्टर भए इन्जिनियर भए खुब पढ लेख, ज्ञानी भयो बाबु हेर।
ल ल ए सन्चै भइरह।
ल पितृ पितृले कुलपित्रले आशीर्वाद दिउन्।
ल ल
उजेली
यो समाउ ल दे यसको दक्षिणा। ल यो मुख मिठाउ गराऊ। ल नमस्ते। ल
खै भोक लागेन।
आउने बित्तिकै केटाकेटीले बिथाइ गरिदिएर हेर्नु, पाँचवटा प्राउनमा दुईटा बाँकी राख्दैछ। पापड सबै जलाइदिनु यहाँ फट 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 गर्दो रे, के गर्छ भनेको त सबै प्राउन जति पट्केर उता त खोल।
अब
जेम्स र सोइजन बसेको थियो नि अघि।
त्यत्रो खतम गरिदियो।
आउने बित्तिकै नि भान्जा भान्जी त फेरि यस्तो हो नि त।
सानो झन् परेको र नि
यसले अनि अर्को केटाको त मात्रै हो भाइ होइन?
म मात्र हो,
अघि त तर भाइ बसेको थिइस् र।
म त भाइ मात्र बसेको।
त्यो झोलालाई ऊ त्यता मिलाएको भए त यहाँ
ल मैले अझ के पनि ठुलो काम गरेँ जस्तो। ल हामीहरू फेरि माथितिर कालो मामाको जान लाग्यो, बाबा आमा केटाहरूले टिका लाउन। अब हामीलाई त हुन्न करे होइन। अँ यता आऊ त।
यहीँ मैले फर्स्ट टाइम सिस्नोमा हात राखेको, यहीँ त सिस्नोमा हात राखेको मैले झ्याप।
पहिला त कस्तो अप्ठ्यारो थियो क्या, अहिले त कस्तो सजिलो भएछ। यहाँको माइजू त हुनुहुन्न रहेछ, पोखरा जानुभयो रहेछ।
ए आमाले बाटो देख्नुहुन्न, म बसिहालिदिन्छु।
अनि पल्तिर जानु लाग्यो हामी चाहिँ। नक्राइन एकछिन।
साह्रो नजाऊ न के।
भाउजू नमस्ते।
नमस्ते
भाइजू जन्ती आएर जन्ती नै छ त नि।
नमस्ते मामा।
नमस्ते दाइ। हाम्रो दाइ शेरबहादुर दाइ, शेरबहादुर दिवा दाइ किन झिलझिल गरे र?
बिचमा बस्छ न फेरि, बिचमा बस्छ।
ल हिँड भित्र हिँड का।
उता हेर
माइजू, हाम्रो माइजू हुनुहुन्छ, काली माइजू।
उता।
मामा नमस्ते, भाउजू नमस्ते।
नमस्ते
नमस्ते नानी।
नमस्ते।
किन पिलपिल गर्दो रहेछ?
नमस्ते।
2082को विजया दशमी नौ दुर्गा भगवती नौ बहिनी माई भगवतीले रक्षा गरून्, शुभ आशीर्वाद देऊन्, शुभ लाभ देऊन्, सुख शान्ति मिलोस्, रोग कष्ट नलाग्ने गराइदेऊन्, भन्ने गाँठे ताएको पुगोस्, सुख शान्ति मिलेर भगवतीले
मलाई नखिच्नु है नानी। त्यो बाखाको नल्याऊ अहिले उ गरेर दिउँला। त्यो नल्याऊ है हिजोको अस्तिको।
सोइजन
आमा फेरि टोपी लगाएको घिन लाग्ने।
एकदम शुभ लाभ देऊन्, भने आँटे ताएको पुगोस्।
टोपी लिएर आउन।
अनि हाम्रो कुलदेवले आशीर्वाद देऊन्, पितृदेवहरूले आशीर्वाद देऊन्, अनि हाम्रो जिजु बाजे बाबु बाजेहरूले सबैले आशीर्वाद देऊन् भने पुगोस्, सबैलाई दिएर खान परोस् भगवान्। ल खै त्यो जमरा जमरा यताले जमरा
लाउनु लाउनु यहीँ मिलाएर दिएको छु त।
ल खै यता ए यता हो त्यो घर
पैसालाई।
हरि ओम मङ्गलम विष्णु भगवानं जय गुरु भगवत श्री गणेशाय नमः भगवानं नमः। 2082 विजय दशमी नौ बहिनी माई भगवती नौ दुर्गा देवीले रक्षा गरून्, सुख शान्ति मिलोस्, शुभ लाभ मिलोस्, भगवान्ले रक्षा गरून्, भगवतीले भगवान्ले रक्षा गरून्, सुख शान्ति मिलोस्।
त्यो
भनेको आँटेको चाहेको हाम्रो दिदीलाई पुगेको पनि छ, अब चाहिँ अझ पुग्न पर्छ। सुख हाम्रो कुलदेव पितृदेवले सबैले आशीर्वाद, हाम्रो बाबा आमा दिदीभाइ सबैले आशीर्वाद देऊन्, हामीले जानिएको त छैन। अनि पशुपतिले रक्षा गर्नु भगवान्, अनि सुख शान्ति मिलोस्। ल
दिदीलाई ढोग गर्ने होला के रे?
भोग्यो भन्छ भयो चलन ढो हुन्छ।
होइन ढोकाउने त
आ यही भयो
यता नि ढोकाउनेको ल ल
भयो भयो भयो।
यता त
भगवान् 2082 को विजय दशमी नौ बहिनी माई भगवतीले रक्षा गरून्, दुर्गा देवीले एकदम
पहिला पहिला दाइ भाइ भनेको कि खालि तँ मोमो है।
के भयो त?
रक्षा गरे सुख शान्ति मिलोस्। अनि पढालेखा गरे पढालेखा मान्ने गर्ने सबै सुन्ने
ए 500 रुपियाँ होला क्या झिका भयो हो।
हाम्रो त माइतको दाजु बाजेलाई उ गर्ने होइन कि खुट्टा ढोगाउने होइन।
नमः भगवानं नमः भगवानं नमः नारायण नमः।
नमस्ते मात्र गर्ने बाबु।
2082 विजय दशमी नौ दुर्गा भगवतीले रक्षा गरून्,
यिनीहरूको फेरि घरको फेरि सबभन्दा सानो नै पुरैलाई ढोकाउने छ, त्यही यिनीहरूले त्यही गर्छ।
आमाहरूको ढोगाउने रहेछ।
नौ बहिनी माई भगवतीले रक्षा गर्नु, आशीर्वाद दिउन्, सुख शान्ति।
ल्याउनु क्या कति होइन अर्को खुल्ला होइन अर्को ल्याउनु कि क्वाप।
हे पढालेखा हुने।
साथीहरू अहिले चाहिँ 8:30 बज्यो अनि यहाँको टिकाटालो पनि सक्यो होइन। अनि खाना तलतिर खान जाने मामाकोमा, कान्छा मामाकोमा। अनि म यो गाउँ घरको ब्लगमा भोलि देखाउँछु, आज अँध्यारो भयो देखाउन पाइनँ। भर्छु किन खाने भोलि खान्छु ल, म खोलिदिएर राख्छु।
त्यो त ऊ त्यहाँ तल पुग्दा पुग्दै सकिन्छ।
त्यही हो, अब चाहिँ यो ब्लगलाई पनि यहीँ इन्ड हुन्छ न, यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को ब्लगमा भेट्नु हुनेछ, त्यतिन्जेलसम्मलाई नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को ब्लगमा चाहिँ bye bye, take care, good night. बल्ल रमाइलो भएको छ गाउँतिर आएर,
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने हार्दिक अनुरोध गर्दछु।
आशा गरेँ। Thank you.
मन परेमा लाइक गर्नुहोस्, मन नपरेमा नहेर्नुहोस्।
डिसलाइक नगर्नुहोस्, डिसलाइक नगर्नुहोस्। म एकदमै डिमोटिभेट भइहाल्छु क्या फेरि, म एकदम त्यस्तै छु। ल
मन नपरे नहेर्नुहोस्, मन परे हेर्नुहोस्।
मन पऱ्यो नि हेर्नुहोस् क्या, मेरो भ्युज बढ्छ एउटा बानी। ल बाई बाई।